हेलो अनि नमस्ते सबैजनालाई, मेरो यो राराको अर्को ब्लगमा हजुरहरूलाई स्वागत छ। यो ब्लगमा चाहिँ मैले काठमाडौँदेखि रारासम्मको यात्राको समरीलाई चाहिँ समावेश गरेको छु हैन। अनि यो सानो ब्लगमा चाहिँ मैले काठमाडौँदेखि रारासम्म कसरी जान सकिन्छ अनि जाँदाखेरि कति खर्च लाग्छ भन्ने कुरालाई मेन फोकसमा राखेको छु है। हजुरहरूले रारासम्म जानको लागि चाहिँ विस्तृत जानकारी पाउनको लागि मेरो राराको अर्को ब्लग हेर्नुहोला, जसमा चाहिँ काठमाडौँदेखि रारासम्मको सम्पूर्ण यात्रा र जानकारीलाई मैले समेटेको छु र राराको दृश्यहरूलाई पनि त्यसमा क्याप्चर गरेको छु है त्यो भिडियोमा चाहिँ। अनि हामीले रारा जाने क्रममा चाहिँ सबभन्दा पहिला गोङ्गबु बस पार्कमा गएर हामीले सुर्खेतसम्मको बस टिकट काट्यौँ हैन। अनि हामीले चाहिँ एक दिन अगाडि नै टिकट काटेको थियौँ। अनि त्यसको चाहिँ हामीलाई 2400 रुपैयाँ पर्यो। यदि अफ सिजन हो भने चाहिँ तपाईँहरू त्यही दिन गएर टिकट काट्न पनि सक्नुहुन्छ र अलिकति केही डिस्काउन्ट पनि पाउन सकिँदो रहेछ है। अनि त्यसपछि भोलिपल्ट हामी सुर्खेत जानको लागि हिँड्यौँ। अनि बेलुका लगभग 5 बजेतिर बस पार्कबाट बस छुट्यो है। अनि भोलिपल्ट 12 बजे चाहिँ हामी सुर्खेतको बस पार्कमा पुग्यौँ। अनि यो बिचमा हाम्रो मेन खर्च भनेको चाहिँ त्यहीँ टिकटको 2400 लाग्यो। त्यो बाहेक चाहिँ अब बिचमा बाटोमा खाना खाजाहरू त्यो चाहिँ आफूमा डिपेन्ड हुने कस्ट भयो के कति खर्च गर्ने भनेर। अनि अब सुर्खेत पुगेपछि चाहिँ हामी त्यहाँ सुर्खेतको बस पार्कको लगभग नजिकै भएको एउटा होटलमा बस्यौँ है, कोसेली होटलमा बस्यौँ हामी चाहिँ। अनि यदि तपाईँलाई सुर्खेतको बारेमा मजाले थाहा छ, त्यहाँ कोही हुनुहुन्छ भने त हजुर त्यही हिसाबले बस्न मिल्यो। तर फर्स्ट टाइम जाँदै हुनुहुन्छ केही थाहा छैन भने चाहिँ बस पार्क आसपासै बस्नलाई सजेस्ट गर्छु म होइन। अनि त्यो भयो भने चाहिँ हजुरलाई भोलिपल्ट रारा जानको लागि पनि सजिलो हुन्छ, गाडीहरू बुक गर्नको लागि पनि सजिलो हुन्छ है टाढा बस्नुभन्दा चाहिँ। अनि त्यहाँ चाहिँ एउटा रुमको चाहिँ 1500 रुपियाँ थियो हामी बसेकोमा चाहिँ। अनि त्यसमा चाहिँ एउटा डबल बेड थियो र एउटा सिङ्गल बेड थियो। अनि त्यहाँ सादा खानाको प्राइस चाहिँ 200 थियो है। अब त्यो बाहेक अरू खर्च भनेको चाहिँ हजुरले गर्ने एक्स्ट्रा खानाहरूमा लाग्ने खर्च भयो है। अनि अब सुर्खेतमा चाहिँ होटलमा यत्तिकै बस्नुभन्दा त्यो टाइमलाई चाहिँ सदुपयोग गरौँ भनेर हामी चाहिँ त्यहाँबाट घुम्न गयौँ। अनि हामी बस पार्कको आसपास नै बसेको हुनाले चाहिँ हामीले इजिली अटो पायौँ है। अनि त्यसपछि हामी अटोमा चाहिँ पहिला देउती बजै गयौँ, त्यसपछि त्यहाँबाट बुलबुले ताल गयौँ, अनि त्यहाँबाट चाहिँ काँक्रे बिहार गएर फर्क्यौँ। अनि यो सबै घुम्दाखेरि चाहिँ हामीलाई 2-3 घन्टा मात्रै लाग्यो होइन। अनि एकजनाको टोटल खर्च चाहिँ अटोमा त्यही 50, 35 अनि 200 गरेर जे होस् 300मा चाहिँ हामी त्यति ठाउँ घुमेर भ्यायौँ है अटोमा चाहिँ। अनि त्यसपछि अब यो ठाउँमा घुमेको मैले ब्लग पनि राखेको छु, सो त्यो ठाउँहरूको डिटेल हेर्नको लागि चाहिँ मेरो सुर्खेतवाला ब्लग हेर्नु होला है त। हाम्रो यात्राको दोस्रो रात चाहिँ हामी सुर्खेतमा बस्यौँ होइन। अनि त्यसपछि चाहिँ हामी भोलिपल्ट बिहानै उठेर चाहिँ रारातर्फ लाग्यौँ। अनि रारा जानको लागि चाहिँ हामीले बसको टिकट चाहिँ अघिल्लो दिन नै काटिसकेको थियौँ, त्यो घुम्नुभन्दा अगाडि नै। अनि हामीले सिधै मुगु जाने बसको टिकट काटेको थियो, जसको चाहिँ 2500 रुपियाँ पर्न गयो हामीलाई एकजनाको चाहिँ। अनि त्यहाँ चाहिँ गाडी रिजर्भ गर्ने अप्सन पनि थियो, जस्तो त्यो स्कर्पियोहरू रिजर्भ गर्न मिल्ने रहेछ, 7जनासम्म मिल्ने रहेछ। अनि त्यसको चाहिँ 65 to 70,000 भनेको थियो। अनि हामी चाहिँ जम्मा 3जना भएकोले चाहिँ हामीलाई त्यो अलिक धेरै नै एक्सपेन्सिभ पर्न गयो, त्यही भएर हामी बसमा गयौँ। अनि हामी चाहिँ सिधै रारा उता मुगु नै पुग्ने बसमा गयौँ होइन। तर कोही कोही चाहिँ जुम्ला गएर फेरि जुम्लाबाट अर्को भेहिकलमा जानुहुँदो रहेछ है। यदि जुम्लासम्म गयो भने पनि त्यसको भाडा चाहिँ फेरि 2500 नै पर्न जाने रहेछ, जुम्ला चाहिँ फोर्स गाडी जाने रहेछ है। सो हामी चाहिँ बसमा जाने डिसाइड गऱ्यौँ। अनि त्यसपछि हामी बिहान 8 बजीतिर चाहिँ सुर्खेतबाट हिँड्यौँ है, बस त्यति बेलातिर हिँड्यौँ। अनि त्यसपछि जस जर्नी चाहिँ पुरै कन्टिन्यू हुँदै गयो। दैलेखमा लगभग 11-12 बजेको एराउन्डमा खाना खान रोक्यो। अनि त्यहाँ चाहिँ खानाको प्राइस चाहिँ त्यहीँ 250 जति, 250 पर्यो। अनि त्यसपछि चाहिँ फेरि बिचमा यात्रा कन्टिन्यू भयो है। बिचमा चाहिँ खाजा खान ओर्न त्यस्तो कहीँ पनि रोकेन त्यो गाडीले चाहिँ। अनि त्यो बाटोमा जाँदाखेरि चाहिँ त्यस्तो त्यो यता काठमाडौँहरूतिरको जस्तो त्यो मेन हाइवेहरू जुन छ नि हाम्रो पूर्व पश्चिम राजमार्ग, त्यतातिर जस्तो त्यस्तो धेरै पसलहरू भएको खालको हाइवेहरू पनि थिएन है। त्यही भएर गाडीहरूले पनि एकदम खाजा खान उठ्न पनि नरोक्ने रहेछ, खाना खान मात्रै रोक्ने। अनि बिचबिचमा सामानहरू किन्छ भन्नलाई पनि त्यस्तो पसलहरू खासै रहेनछ। त्यही भएर त्यता ट्राभल गर्दाखेरि चाहिँ हजुरले ब्यागमा चाहिँ त्यो ड्राई फुडहरू क्या, जस्तो त्यो चाउचाउ बिस्कुटहरू यस्तो ड्राई फ्रुट्सहरू टाइपको कुरा चाहिँ आफूले नै लग्दाखेरि बेटर हुन्छ जस्तो लाग्यो है खाजाको लागि चाहिँ। अनि अब मैले यो भिडियोमा चाहिँ आफ्नो जुन खानाको लागि पर्सनल्ली जुन गरेको सानसानो एक्सपेन्सहरूलाई चाहिँ त्यो स्न्याक्सहरू त्यस्तोलाई चाहिँ मैले इन्क्लुड गरेको छैन, जस्ट मेन मेन खानाको प्राइसहरूलाई मात्रै इन्क्लुड गरेको छु है, किनभने अरू कस्ट भनेको चाहिँ आफूमा नै डिपेन्ड गर्ने कुरा भयो। अनि जे होस् यात्रा कन्टिन्यू गर्दै गयौँ होइन। अनि जे होस् दैलेखमा खाना खान रोकेपछि चाहिँ हामी एकैचोटि बेलुका 7-8 बजेतिर चाहिँ नागमा बजारमा पुग्यौँ। अनि गाडीले चाहिँ त्यहीँ रोक्यो। अनि यताको रुटमा चाहिँ कस्तो हुने रहेछ भने त्यो गाडीहरू चाहिँ नागमामा एक रात बसेर अनि नेक्स्ट डे बल्ल चाहिँ उनीहरू मुगु जाने रहेछ। त्यही भएर बसमा आउँदाखेरि चाहिँ हामी त्यहाँ बस्नु नै पर्ने हुने रहेछ। राति 7 बजेपछि चाहिँ त्यहाँ गाडी चल्न नदिने रहेछ त्यो रुटमा, त्योभन्दा उता होइन। त्यही भएर हामी त्यो रात चाहिँ नागमामा नै बस्यौँ। अनि त्यहाँ हामी बसेको रुमको चाहिँ 1500 थियो। अनि त्यसमा चाहिँ एट्याच बाथरुम थियो। यदि एट्याच बाथरुम नभएको रुममा बस्ने भने चाहिँ त्यसको प्राइस चाहिँ 800 थियो। अनि त्यहाँ सादा खानाको प्राइस चाहिँ 250 थियो है। अनि जस खाना चाहिँ ठिकै थियो, त्यस्तो त्यो एकदमै खतरा चाहिँ थिएन, जस ठिकै थियो। अनि जस हामी त्यहीँ बस्यौँ त्यो रात चाहिँ। थर्ड राति चाहिँ हामी नागमा पुग्यौँ है त यो यात्रामा चाहिँ। अनि यदि हजुरहरू चाहिँ यो बाटो नगएर म जुम्ला हुँदै जान्छु भन्नुहुन्छ भने चाहिँ सुर्खेतदेखि जुम्ला चाहिँ एक रातमा पुग्ने हुनुभयो होइन। अनि त्यो दिन राति जुम्लामै बसेर नेक्स्ट डे बल्ल रारा जानुपर्ने हुन्छ है। त्यो रुटमा गए पनि तपाईँ एक दिनमा चाहिँ पुग्नुहुन्न, जसरी पनि वान नाइट चाहिँ बिचमा बस्नुपर्छ। जुम्ला हुँदै गयो भने जुम्लामा बस्नु पर्यो, यदि डाइरेक्ट मुगुसम्म जाने हो भने चाहिँ नागमामा बस्नु पर्यो है। अनि भोलिपल्ट अब हाम्रो डे 4को यात्रा चाहिँ नागमादेखि सुरु भयो। अनि त्यसको लागि चाहिँ हामी बिहान 4:30 बजे नै गाडीबाट हिँड्यौँ। अनि त्यहाँ चाहिँ जे होस् बिहान 4 साढे चारमा नै गाडी जाने रहेछ, त्यही भएर ढिला उठ्यो भने चाहिँ त्यो ठाउँमा गाडी छुट्छ। तर हामी जहाँ होटलमा बस्यौँ त्यहाँ नै जे होस् 4 बजेतिर नै सबैलाई उठाइरहेको थियो है। सो त्यति चाहिँ गरिदिने रहेछन् उनीहरूले भनेकै ठाउँमा बस्यो भने चाहिँ। तर जे होस् त्यहाँदेखि 4:30मा चाहिँ हाम्रो गाडी हिँडिसकेको थियो है। अनि त्यहाँदेखि हिँडिसकेपछि चाहिँ गाडी एकैचोटि 9 बजेतिर गएर चाहिँ एक ठाउँमा खाना खानको लागि रोक्यो होइन। अनि त्यहाँ चाहिँ हामीले अब फेरि बिचमा कतै रोक्दैन होला भनेर हामीले त्यति बेला नै हामीले त्यहाँ खाना खायौँ। अनि त्यहाँ चाहिँ खानाको 300 रुपियाँ थियो र त्यहाँ चाहिँ अहिले जे होस् अहिलेसम्म हामी ट्राभल गर्दाखेरिको सबैभन्दा मिठो खाना चाहिँ त्यहाँ थियो है। सो त्यसपछि चाहिँ हामी फेरि गाडीमा चढ्यौँ अनि यात्रा हाम्रो कन्टिन्यू भयो होइन। अनि लगभग 12 बजेतिर चाहिँ त्यो रारा जानको लागि झर्नलाई जुन गेट छ नि त्यहाँनिर पुग्यो होइन। अनि त्यसपछि अरूहरू जो रारा जाने हुनुहुन्थ्यो त्यहीँ झर्नुभयो। हामी चाहिँ मुगुको सदरमुकाम बजारसम्म एकचोटि पुगौँ भनेर चाहिँ हामी त्यही गाडीमा मुगुसम्मै पुग्यौँ होइन। अनि हामी एकछिन चाहिँ गमगढी बजार घुम्यौँ। त्यसपछि गमगढीबाट चाहिँ हामी फर्किँदाखेरि चाहिँ त्यहाँ नगर बस चल्ने रहेछ 3-4 बजे चाहिँ होइन। अनि त्यो नगर बसमा चाहिँ गमगढीदेखि सल्लेरी आयौँ। अनि त्यसको चाहिँ हामीलाई एकजनाको 250 रुपियाँ पर्न गयो। अनि कस्तो भने रारा आउने प्राय मान्छेहरू चाहिँ बसमा आउँदाखेरि चाहिँ त्यो राराको लागि जाने जुन गेट छ नि त्यहाँ नै झर्नुहुन्छ। अनि त्यहाँदेखि चाहिँ सल्लेरीसम्म हिँडेर जानको लागि चाहिँ 4 किलोमिटर हुन्छ। तर यदि आफ्नो भेहिकलहरू रिजर्भ छ अथवा रिजर्भ गरेर आएको छ भने चाहिँ त्यो गेटदेखि सल्लेरीसम्म पनि गाडी नै जान्छ है। जो सल्लेरीसम्म चाहिँ आफ्नो भेहिकल छ भने त्यो 4 किलोमिटर चाहिँ हिँड्नु परेन। अनि सल्लेरी पछि चाहिँ फेरि सबै नै हिँड्नुपर्छ है, त्यहाँदेखि चाहिँ गाडी लान नै पाइँदैन। अनि सल्लेरी पुगेपछि चाहिँ त्यहाँ बस्नुको लागि चाहिँ जे होस् 4-5वटा होटलहरू रहेछ सानसानो खालको। अनि तर अब हामी चाहिँ लगभग 4 बजेतिर सल्लेरी पुगेको थियौँ। अनि त्यति बेला त्यहाँ बस्नुभन्दा बरु रारामै गएर बस्यो भने अलि लाइक भ्यूहरू पनि देखिन्छ भन्ने हिसाबले चाहिँ हामी त्यहाँ सल्लेरी बसेनौँ है। सल्लेरीमा चाहिँ त्यस्तो बसौँ बसौँ लाग्ने खालको ठाउँ पनि केही पनि थिएन। होटलहरू पनि अनेस्टली भन्नुपर्दा त्यति राम्रो चाहिँ लागेन है।
अनि अब बस्ने ठाउँको कुरा गर्दाखेरि चाहिँ रारा जानेलाई चाहिँ मेनली तिनवटा अप्सन रहेछ है मैले देखेको। एउटा चाहिँ सल्लेरीमै बस्ने होइन, त्यसपछि अर्को दिन बिहान रारा जाने, अर्को चाहिँ रारामै त्यो लेककै साइडमा बस्ने होइन, अर्को चाहिँ यदि मुर्मा टपसम्म पुग्ने प्लान छ भने चाहिँ रारा लेक र मुर्मा टपको बिचतिर चाहिँ त्यो एउटा गाउँ रहेछ, त्यहाँ बस्न मिल्ने रहेछ। सो हामी चाहिँ रारा तालको नजिकै बस्ने प्लान गऱ्यौँ। अनि त्यहाँ बस्नुको लागि चाहिँ एउटा मात्रै होटल छ, डाफे होटल भन्ने छ, त्यो मात्रै अप्सन छ। तर त्यहाँ चाहिँ एकदम धेरै मान्छेहरू पनि एडजस्ट गर्ने रहेछ, रुम प्लस टेन्टहरू भएको हुनाले है। सो हामी चाहिँ त्यही डाफे होटलमा बस्ने डिसाइड गऱ्यौँ। अनि हामीलाई सल्लेरीदेखि लगभग 2-2.25 घन्टा लाग्यो है डाफे होटल पुग्नको लागि चाहिँ। हामी चाहिँ हिँडेर नै गयौँ। तर त्यहाँ चाहिँ घोडा चढ्ने अप्सन पनि हुन्छ, यदि घोडादेखि तालसम्म मात्रै पुग्ने भने चाहिँ 600 लाग्ने रहेछ। अनि त्यसपछि सल्लेरीदेखि होटलसम्मै पुग्ने भने चाहिँ 1200 लाग्ने रहेछ। अनि कस्तो रहेछ भने तालको ठ्याक्क पारिपट्टि होटल भएकोले अब सल्लेरीदेखि तालसम्म पुग्नु र तालदेखि होटलसम्म पुग्नु चाहिँ टाइम बराबरै लाग्ने रहेछ है हिँडेर जाँदाखेरि चाहिँ। अनि हामी पुग्ने बेलामा चाहिँ अब त्यहाँ राति जस्तो नै हुन थालेको थियो नि त, त्यही भएर अब हामी सल्लेरीदेखि चाहिँ घोडा युज गरेनौँ अनि हिँड्दै गयौँ। अनि पछि हामी तालनिर पुग्ने बेलासम्म नै अँध्यारो भइसकेको थियो, त्यसले गर्दाखेरि त्यसपछि चाहिँ हामीसँग घोडाको अप्सन पनि थिएन अनि त्यो तालमा बोटिङ गरेर होटलमा पुग्ने अप्सन पनि थिएन है, त्यही भएर हामी हिँडेर नै गयौँ। अनि त्यसपछि हामी त्यहीँ डाफे होटलमा पुग्यौँ बेलुका भएपछि। अनि हामी त्यहीँ बस्यौँ। अनि त्यहाँ चाहिँ एट्याच्ड बाथरुम भएको रुमको चाहिँ 2500 रहेछ। अनि कमन बाथरुम जस नन एट्याच्ड भएको वालाको जुन नर्मल रुमको चाहिँ 2000 रहेछ। अनि टेन्टको प्राइस पनि 2000 रहेछ है त्यहाँ चाहिँ। अनि त्यसपछि त्यहाँ खाना, सादा खानाको प्राइस चाहिँ 300 थियो। अनि त्यसपछि त्यो बाहेक चाहिँ हामीले त्यहाँ अरू स्न्याक्सहरू पनि खायौँ, यस्तो चिकन बार्बिक्यूहरू होइन, तिनीहरूको चाहिँ अब त्यही अनुसारको प्राइसहरू थियो। अब त्यहाँ हजुरको एक्स्ट्रा कस्ट भनेको चाहिँ हजुरले खानामा कति स्पेन्ड गर्नुहुन्छ, अनि यदि ड्रिङ्कहरू गऱ्यो भने एक्स्ट्रा हुन्छ। सो त्यो बेसिक खानाको चाहिँ 300 मात्रै थियो। अनि रुमको चाहिँ बस 2500 भनौँ न है। अनि त्यही हो। अनि त्यहाँ हामी बस्यौँ है। अनि त्यसपछि बिहान उठेर त्यहाँबाट राराको भ्यू हेर्दाखेरि त ओ my God यस्तो दामी थियो है। अनि जे होस् हामी एकछिन चाहिँ रारालाई पुरै इन्जोय गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी त्यही दिनै फर्किने डिसाइड गऱ्यौँ। अनि फर्किनको लागि चाहिँ हामी अब डुङ्गाको एक्सपिरियन्स पनि हुन्छ भनेर हामीले चाहिँ डुङ्गामा पारिपट्टि आउने डिसाइड गऱ्यौँ। अनि त्यसको लागि चाहिँ पर पर्सन 500 रुपिस लाग्ने रहेछ। अनि डुङ्गामा आउनुको लागि चाहिँ 7 देखि 10 जनाको ग्रुप पुगेपछि बल्ल एउटा डुङ्गा आउने रहेछ। सो हामीले चाहिँ लगभग त्यहाँ 1-1.5 घन्टा नै कुर्यौँ त्यति मान्छे जम्मा हुनको लागि। अनि त्यसपछि हामी डुङ्गामा आयौँ। अनि डुङ्गामा त्यो होटलदेखि यता त्यो सानो चौर भन्ने रहेछ, सानो मिली चौर होइन, तल्लो मिली चौर भनेर। अनि जस त्यो ठाउँमा आउनुको लागि डुङ्गाबाट आउन नै हामीलाई 45 मिनट्स लाग्यो है। अनि त्यो जस ताल पार गरेर आएपछि चाहिँ अनि हामी त्यसपछि अब सल्लेरीसम्म जानुपर्ने थियो होइन। अनि त्यहाँ चाहिँ अब हिँडेर त हामी अघिल्लो दिन आइसकेको थियौँ। सो घोडाको एक्सपिरियन्स लिगौँ भन्ने हिसाबले चाहिँ हामीले घोडा चढ्यौँ होइन। अनि त्यसपछि त्यो तल्लो मिली चौरदेखि सल्लेरीसम्म चाहिँ हामी घोडामा आयौँ। अनि त्यसको कस्ट चाहिँ 600 लाग्यो है हामीलाई पर पर्सन चाहिँ। अनि त्यसपछि सल्लेरी आउँदा चाहिँ हामी लगभग 11 जस्तो बजेको थियो। अनि हामीले त्यहाँ खाना खायौँ है। त्यहाँ सादा खानाको 300 रुपियाँ थियो। अनि त्यो दिन चाहिँ हाम्रो प्लान भनेको चाहिँ अब फर्किँदाखेरि फेरि त्यही डाइरेक्ट बसमा गयो भने चाहिँ फेरि नागमा हुँदै एक दिन नागमा बसेर अनि त्यसपछि नेक्स्ट डे सुर्खेत पुग्ने भयो। सो हामीले चाहिँ अब गइसकेपछि जुम्लालाई पनि एक्सप्लोर गरौँ भन्ने हिसाबले हामीले फर्किँदा चाहिँ अर्को रुट युज गऱ्यौँ, जसमा चाहिँ हामी त्यहाँदेखि चाहिँ जुम्ला जाने, जुम्लादेखि चाहिँ अनि सुर्खेततिर लाग्ने प्लान गऱ्यौँ। सो त्यो दिन चाहिँ हामीले जस पहिले फोनमा नै एउटा जुम्लाबाट आउनुभएको मान्छेहरू भेट हुनुभएको थियो। सो उहाँहरूसँग कन्ट्याक्ट गरेर अलरेडी त्यो गाडीमा बुक गऱ्यौँ। त्यो गाडी फोर्स गाडी थियो भनौँ न, बोलेरो, त्यो चाहिँ त्यही सल्लेरीमा थियो। सो त्यहाँदेखि चाहिँ हामीले त्यो जिपमा चाहिँ जुम्ला गयौँ है। अनि रारादेखि सल्लेरीदेखि जुम्लासम्मको प्राइस चाहिँ 2500 पऱ्यो है त्यहाँ चाहिँ एकजनाको। अनि अब त्यहाँबाट हिँडेपछि चाहिँ हामी है 5 बजीतिर चाहिँ जुम्ला पुग्यो। अब हामीले बिहान खाना खाएर हिँडेको थियौँ। अनि बिचमा चाहिँ त्यस्तो खासै कोही खाजाहरू खाने जस्तो ठाउँहरू पनि केही थिएन। अनि बाटो पनि यस्तो यस्तो डेन्जर यस्तो डेन्जर थियो है त्यो जुम्ला जानको लागि त, यस्तो डरलाग्दो बाटो थियो। अनि जे होस् हामी 5 बजेतिर चाहिँ अनि उता जुम्ला बजार पुग्यौँ। अनि त्यो दिन चाहिँ हामी त्यहीँ एउटा होटलमा बस्यौँ। अनि त्यहाँ चाहिँ हामीलाई त्यो होटलको रुमको चाहिँ 1500 लाग्यो। अनि त्यहाँ सादा खानाको प्राइस चाहिँ 250 थियो है। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ अब भोलि चाहिँ नेपालगञ्ज जाने विचार गऱ्यौँ, नेपालगञ्ज अनि त्यसपछि काठमाडौँ। अब जस्तो हजुरहरू चाहिँ जुम्लाबाट सुर्खेत आएर काठमाडौँ जानु पनि मिल्छ है, नेपालगञ्ज आएर पनि मिल्छ। अब त्यहाँदेखि अरू अप्सनहरू पनि हुने भयो। हामीले चाहिँ नेपालगञ्ज जाने विचार गऱ्यौँ। अनि त्यसको लागि चाहिँ हामीले त्यहाँ फोर्स गाडी चल्ने रहेछ। अनि त्यसको चाहिँ हामीले अघिल्लो दिन त्यही दिन नै त्यहाँ कन्ट्याक्टको थ्रुबाट टिकट बुक गरेको थियौँ। अनि त्यसको चाहिँ हामीलाई त्यही 2500 रुपियाँ पर्यो है पर पर्सन चाहिँ। अनि त्यसपछि हामी नेक्स्ट डे चाहिँ नेपालगञ्जबाट काठमाडौँ आयौँ। त्यसको चाहिँ हामीलाई पर पर्सन 2000 पर्यो। अब त्यो बिचमा अरू खर्च भनेको चाहिँ हामीले त्यही खाएको खानाहरूको खर्च पर्न गयो होइन, खानाको त्यही 200 पर्यो। अनि अब नेपालगञ्जमा चाहिँ हामी बसेको कस्ट चाहिँ लागेन, रिलेटिभकोमा बसेको भएर। यदि तपाईँहरू नेपालगञ्ज अथवा सुर्खेत हुँदै जाने भने पनि त्यहाँ फेरि एक्स्ट्रा कस्ट भनेको चाहिँ त्यहीँ बस्ने चाहिँ 1500 जस्तो एक्स्ट्रा कस्ट लाग्छ है यसमा चाहिँ। अनि यो सबै डिटेल चाहिँ जे होस् हामी गाडीमा टु वे नै गाडीमा ट्राभल गर्दाखेरिको प्लान भयो है। हामी चाहिँ खासमा वान वे एकचोटि चाहिँ गाडीमा जाने, एकचोटि चाहिँ प्लेनमा फर्किने भन्ने प्लान थियो। तर त्यो चाहिँ फेस्टिभल टाइम भएकोले चाहिँ प्लेनहरू एकदमै प्याक थियो, त्यही भएर हामीले फर्किँदा पनि गाडीमा नै फर्किनु पर्यो है, अप्सन नभएर। अनि यदि तपाईँहरू प्लेनमा जाने हो भने चाहिँ हजुर जुन ठाउँबाट आउनुभएको भयो नि सबभन्दा पहिला चाहिँ नेपालगञ्जसम्म चाहिँ जानु पर्यो होइन। अनि त्यसपछि नेपालगञ्जदेखि चाहिँ ताल्चा एयरपोर्टसम्मको प्लेन पाइन्छ, भनेको त्यो डाइरेक्ट रारासम्मको प्लेन पाइन्छ। अनि त्यसको चाहिँ लगभग 11देखि 12 हजारको रेन्जमा पर्छ है। अनि त्यसपछि अब ताल्चा आइसकेपछि चाहिँ हजुर ताल्चा एयरपोर्टदेखि चाहिँ हिँडेर नै त्यो रारा तालसम्म पुग्न सकिन्छ कि, हिँडेर अथवा घोडामा जेमा आए पनि रारा ताल अथवा त्यो डाफे होटलसम्म पुग्न सकिन्छ। त्यसरी पनि रारामा जान सक्नुहुन्छ है। अनि जे होस् अब पब्लिक भेहिकलमै सबै ट्राभल गर्दाखेरि चाहिँ हाम्रो कति कस्ट लाग्यो भनेर चाहिँ म अब हजुरहरूलाई समराइज गरेर भन्छु है त। ल यो चाहिँ हाम्रो टोटल कस्टको समरी हो, जुन चाहिँ हामीलाई एकजनालाई चाहिँ 25,000 लाग्यो भनौँ न एभरेजमा चाहिँ। अब यसमा चाहिँ 4-5 हजार प्लस माइनस हुनसक्छ आफूले गर्ने खर्च अनुसार चाहिँ, तर इन जेनरली चाहिँ जे होस् रारा गएर आउनु पब्लिक भेहिकलमा चाहिँ 25,000 लाग्छ भनेर बुझ्दा भयो है। अनि अब रारा जानको लागि सबै डिटेल हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को लामो फुल भिडियो पनि छ, जसमा चाहिँ काठमाडौँदेखि रारासम्मको कम्प्लिट जर्नीलाई मैले कभर गरेको छु है। त्यसमा बिचमा बाटोहरूदेखि लिएर सबै कुराहरू कभर गरेको छु। सो त्यो मेरो पुरा भिडियो पनि हेर्नुहोला। अनि सुर्खेत मात्रै घुमेको भिडियो पनि छ, सो त्यो भिडियो पनि हेर्नुहोला है। अनि त्यसपछि यो भिडियो चाहिँ जस एकदम धेरै सेयरहरू गरेर मलाई सपोर्ट पनि गर्नुहोला। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गर्नुहोला। अनि केही क्वेसनहरू छ भने चाहिँ प्लिज कमेन्ट गरेर सोध्नुहोला है त। Thank you. अब अर्को भिडियोमा भेटौँला। Bye bye.